मैले के घोषणा गरेको छु भने जुन दिन म सांसद मन्त्री हुन्छु अथवा त्योभन्दा ठुलै पदमा पुगौँला म, होइन ठिक छ, तपाईँको आशीर्वाद छ होइन, तपाईँ एउटा पवित्र मनको मान्छे, इमान्दार हुनुहुन्छ, तपाईँको जिब्रोमा सरस्वती नै बसोस्।
प्रधानमन्त्री हुन्छु भन्नुभएको छ तपाईँले त।
म 100% तलब भत्ता गरिबलाई दान गर्छु। म गरिब दुखी रोगी असहायहरूलाई पिछडिएको क्षेत्र पिछडिएको ठाउँलाई बनाउन जन्मिया मान्छे। धनीलाई त भगवानको कृपा छ, उनीहरूलाई खासै केही गर्नु पर्दैन, उनीहरूलाई संरक्षण दिए पुग्छ। तर यी दरिद्र नारायण भनेर गान्धीजीले भन्नुभएको थियो, उहाँहरूलाई हेर्ने को छ जसको केही छैन, गुमाउनको लागि केही छैन, ती गरिब, ती दुखी, ती असहाय, ती रोगी, अपाङ्ग हो, तिनीहरूको लागि केही गर्न हामी जन्मिया हौँ। हाम्रो जुनी त्यहाँ सार्थक बनाउनु पर्छ भन्ने मलाई लाग्छ। राष्ट्रियतालाई बलियो बनाउनुपर्छ। नवल खड्का जस्तो एउटा देशभक्त व्यक्तित्वको या फिल्म पानी पिउन नपाइकन उत्रिन्छ, यस्तो विडम्बनाको अन्त्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। गरिब दुखी रोगी असहाय क्यान्सर पीडित मृगौला पीडितको लागि न म सांसद हुँ, न म मन्त्री हुँ, न कुनै फितावाला, न ओहदाधारी, तैपनि मैले गोजी रित्ताएर टिकटकबाट आएको दुई चार पैसा आफ्नो घरको अलिकति आम्दानी यताउता गरेर मैले अस्ति 2,30,000 समयका विभिन्न कालखण्डमा गरिब दुखीहरूलाई दान गरेको कुराको भिडियो तपाईँहरूले हेरिहाल्नु।
ए।